आइडेन्टिटी भन्दा धेरै ठुलो कुरा हो कि किन म केशर बहादुर भण्डारी भन्छु, म किन गोर्खाबाट आएको भन्छु, मेरो पुस्ता आठौँ पुस्ता म यहाँ बसेको छु किन भन्छु? मैले आइडेन्टिटी खोज्या हो नि त, अस्तित्व खोज्या हो नि त, मैले मेरो परिचय खोज्या हो नि त। भोलि यो नै लोप भएपछि म कहाँ जाने? अर्थात् अस्तित्व नभएको चिज मान्छे नै होइन नि त। खाएर दुःख नहिँदा त मान्छे हुँदैन नि त्यो। भनेको यी चिजहरू संवेदन चिजहरू छ, हामीले बडा हल्का सल्का किसिमबाट भन्छौँ। अब हरेक ठाउँमा एक्सट्रिमिस्ट त भइ नै हाल्छ, अब त्यस्ता एक्सट्रिमिस्टहरूले भन्ने कुरा भनिरहन्छन्, त्यसमा केही समस्या भएन। तर चाहिँ for the cause, for national interest र राष्ट्रिय सुरक्षाकै हिसाबमा त्यो आँखाबाट हेर्ने हो भनेदेखि अहिले देशको चाहिने अवस्था ठिक छैन। राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अहिले देश अति क्रिटिकल अवस्थाबाट गुज्रिराखेको छ र यदि यसलाई बेलामा हामीले म्यानेज गरेनौँ भनेदेखि हाम्रो सायद अस्तित्व कम्प्रोमाइज हुने सम्भावना छ। किनकि म विश्लेषण गरेर बोलेको मान्छे, म त्यसै बोल्दैन, मेरो त्यो बोल्ने काम पनि छैन। र यो राष्ट्रिय विखण्डन गर्ने, राष्ट्रको अस्तित्व मास्ने जुन अब पहिला पहिला अराष्ट्रिय तत्त्व भन्थ्यो, अहिले पनि त्यसकै जे क्वाइन गर्दै पनि हुन्छ, त्यस्तो चिजलाई चाहिँ नि राज्यले छोड्नु हुँदैन। 15औं शताब्दीको सिद्धान्त मेकाभेलियन थ्योरीलाई चाहिँ नि 20औं शताब्दीमा देङ जियाओपिङले टिएनएमएन स्क्वायरमा के लागू गर्नुभयो। उहाँले भन्नुभयो 2 लाख मान्छे मार्नुपर्छ नि मार, चाइनालाई 100 वर्ष पछाडि धकेल्न पाइँदैन। देङ जियाओपिङले भनेको स्टेटमेन्ट यही नै हो। र यसलाई चाहिँ यति तारिफ गर्नुभयो कि चाहिँ ली क्वान you सिङ्गापुरको प्रधानमन्त्रीले त्यस्तो हुनुपर्छ भने उहाँले तारिफ गर्नुभएको छ आफ्नो किताबमा। भने राष्ट्रको कुरामा कुनै चिज कम्प्रोमाइज गर्न मिल्दैन र अहिले धेरै कुरा कम्प्रोमाइज भइराखेको छ। ठुलो दुःखको कुरा, शङ्काको कुरा, सङ्कटको कुरा त्यही नै हो। राष्ट्रिय सुरक्षाको हिसाबमा नेपालको इतिहासमा दुई तीनचोटि ठुलो सङ्कट आइपुगेको थियो। एकचोटि बहादुर शाहको पालिमा बेत्रापति सन्धि हुने बेलामा नेपालको राष्ट्रियता चाहिँ साह्रै कठिन मोडमा थियो। भीमसेन थापाको पालिमा राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट धेरै चिजहरू गुमायौँ हामीले, अलिकति इज्जत पनि गुमायौँ, तर देश रह्यो। अब पछिका दिनहरूमा 1950को सन्धिपछि राष्ट्रिय सुरक्षाको हिसाबमा हेर्दाखेरि नेपालको प्रतिरक्षा सम्बन्धी सार्वभौम अधिकार पनि नेपालले गुमायो। त्यो अर्को राष्ट्रिय सुरक्षामा ठुलो दखल थियो भनेदेखि 10 वर्ष माओवादी सशस्त्र विद्रोहको बेलामा पनि राष्ट्रिय सुरक्षामा निकै नै दखल परेको थियो र त्यसको चाहिँ नि प्रभाव अहिले पनि गइसकेको छैन। र यो पृष्ठभूमि भन्दाखेरि कुनै देशको, कुनै समाजको अस्तित्व खत्तम गर्न पर्छ भने सबभन्दा पहिले त्यसको इतिहास मास्नुपर्छ, त्यसपछि त्यसको भाषा मास्नुपर्छ, धर्म मास्नुपर्छ, संस्कार र संस्कृति मास्नुपर्छ। त्यति बाँचेपछि त्यो देश पनि रहँदैन, त्यो समाज पनि रहँदैन। आज नजानिदो हिसाबमा त्योतर्फ नेपालमाथि प्रहार भइराखेको छ। पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि एक थरीले प्रायोजित ढङ्गबाट पृथ्वीनारायण शाहको विरोध गर्छन्, एक थरीले पूर्वाग्रह राखेर विरोध गरिराखेका छन् र कतिपय मान्छे कुरै नबुझिकन लय लयमा विरोध गरिराखेका छन्। तर उहाँ आज नहुँदो हो त, उहाँले केही नगर्नु भएको भएदेखि सायद आज हामी यसो नेपाली भएर बस्न पाउने थिएन, अस्तित्व हुने थिएन। त्योतिर चाहिँ हामी उहाँलाई पटक्कै चाहिँ नि क्रेडिट नदिने अनि झिनामसिना कुरामा लिएर धेरै उछालेर अन्डसन्ड गर्ने, कृषिलाई निकाल्ने भनेर आज जम्मै चाहिँ नि उहाँको बदनाम गर्ने चाहिँ क्रिस्चियनहरू लाग्यो भने नि त। उहाँको चाहिँ नि एउटा चाहिँ नि सामरिक सोचको हिसाब गर्ने हो भने उहाँको सामरिक सोचको आधारमा आज हामी छौँ कि अन्यथा हामी हुँदैन थियौँ। यति कृतज्ञ त हामी हुन सक्दैनौँ नि त। केही सीमित व्यक्ति कृतज्ञ भयो भन्दैमा हामी सबै कृतज्ञ हुन मिल्दैन। आम नेपाली त उहाँप्रति कृतज्ञ नै हुनपर्छ, कृतज्ञ हुन सक्दैन, हुन मिल्दैन। र यो चिज हामीले कसरी बुझाउने भन्ने कुरा जहाँ पनि हुँदो रहेछ, कराउनेको पिठो बेच्ने, नकराउनेको चाहिँ चामल नबेच्ने जस्तै धेरै हो हल्ला गर्ने प्रायोजित ढङ्गबाट गर्ने चाहिँ नि को कुरा सुनिँदो रहेछ र केही चिज चाहिँ प्रचारमा आउँदो रहेछ मिडियादेखि लिएर सबैतिर नै। अब यो परिवेशमा एउटा दुईटा चाहिँ नि नकारात्मक कुरा उहाँले गर्छ, त्यो बेलाको परिवेश बुझ्नु पर्यो नि त।
त्यो बेलाको परिवेश लडाइँकै परिवेश थियो। दोस्रो युद्ध, पहिलो युद्ध, महायुद्ध भएकै थिएन। देश बढाउने, आफ्नो देश जोगाउने त्यो त्यस बेलाको चलनै त्यही थियो। अब त्यो सिलसिलामा नेपालको चाहिँ नि एउटा चाहिँ नि व्यवस्थित ढङ्गबाट एकीकरण र एकीकरणको सिलसिलामा चाहिँ नि अलिकति चाहिँ नि एक्सप्यान्सन पनि भएको हो हाम्रो पश्चिमतिर। अब त्यो हुँदाखेरि केही न केही अलिअलि चाहिँ नि जित्ने मान्छेले हारेको मान्छेलाई केही दबाउने काम जहाँ पनि हुन्छ। हामी गरेर केही भएकै छैन। युरोपतिर हेऱ्यो भने कति दबाएको छ, त्यही अमेरिकामा हेऱ्यो भने अस्तिसम्म क्यानाडा दबाउँदै थियो। मतलब यति त आजसम्म फ्रेन्च कलोनी तपाईँले हेर्नुहोस्, झुप्पडपट्टि टिनको छानादेखि बाहेक केही पनि छैन। भने आजसम्म दबाएर राखेको छ त्यो मान्छेहरूले पनि। हामी नेपालमा त खास केही भएको छैन। त्यो नहुँदाखेरि पनि एकाध चिज कतैमाथि यसो नकारात्मक काम हुँदाखेरि ह्युमन राइटको कुरा गर्छन्। त्यो बेला ह्युमन राइट थियो र अहिलेको परिवेशमा तुलना गर्ने? मतलब अहिलेको न चस्माले त्यो बेला हेर्न खोज्छन् र यिनीहरू बुद्धिजीवी रे, एक्टिभिस्ट रे, यिनीहरू सबै चाहिँ नि प्रायोजित ढङ्गबाट आएका मान्छेहरू। जो प्रायोजितबाट भएको कुरा गरेको थियो त्यो ह्युमन राइट भन्ने चिज त्यो बेला कहाँ थियो र? IT technology त्यो बेला थियो? अहिले आइटीको हिसाबमा दाँच्न मिल्छ? मिल्दैन नि त। कारण मान्छेले परिवेशलाई चाहिँ नि गलत ढङ्गबाट अर्कै दृष्टिकोणबाट चाहिँ नि यो दुष्प्रचार गरेको छन् र यसरी चाहिँ बदनाम गर्नु अपराध हो। आज पृथ्वीनारायण शाहले यसरी बदनाम गर्नु भनेको अपराध हो। कमी कमजोरी उहाँका थिए होला नि, त्यो कमी कमजोरी त त्यो बेलाको परिवेशमा ठिकै थियो, सती जाने बेला थियो त्यो बेला। अब त्यसलाई के ह्युमन राइट हो नि? अहिलेको हिसाबमा त त्योभन्दा ठुलो भायोलेसन त के हुँदै हुन सक्दैन थियो। तर के भने हरेक चिज समय सापेक्ष हुनु पर्यो। त्यो बेलाको हिसाबमा जे थियो त्यो हिसाबमा हामीले हेर्नु पर्यो। अहिलेको चाहिँ टेम्प्लेटमा राखेर हेर्न मिल्दैन। अब देश आज साँच्चीकै भन्ने हो भनेदेखि हाम्रो राष्ट्रियता भन्दा पनि अस्तित्व सङ्कटमा छ। अलिकति डाक्टर केसीले पनि भन्नुभयो, यो थाहै नपाइकन हामी चाहिँ नि एउटा कलोनी त म भन्दिनँ, तर चाहिँ कल्चरल कलोनी त हामी भइ नै सक्यौँ। हामी आज दक्षिणतर्फको कल्चरल कलोनी भइसक्यौँ। हाम्रो घरमा भन्नु अब के पनि चिज उतापट्टिको मान्छे नभइकन हुँदैन। हामी भैया भन्न पाए बडा खुसी पनि हुन्छौँ। के हुन्छ तपाईँको घरमा? के पनि हुँदैन आज यदि उतातिरको मान्छे आएर के हामीलाई गर्दैन भने। तर सबैभन्दा बढी डलर लिएर जाने फेरि उनीहरू नै हो नि। रेमिटेन्स इन्डियाले लग्ने रेमिटेन्स मध्ये नेपाल पनि एउटा मुख्य मुलुक हो जहाँ रेमिटेन्स जान्छ। भारू जाने भनेको डलर जाने हो नि, हामीले भारू त डलरमा किन्छौँ नि यहाँ। अब सामाजिक हिसाबमा पनि यस्तो किसिमबाट इन्फिल्ट्रेट भएको छ, आर्थिक हिसाबमा छँदै नै छ। मैले भने अब सुरक्षा त रक्षाको विषयमा 50को ट्रिटीपछि र लेटर अफ एक्सचेन्जेसपछि हामी भर्चुअली डिफेन्सको कुरामा चाहिँ नि हाम्रो सार्वभौम अधिकार हामीले गुमाइसकेका छौँ। अब यो इपिजीले अस्ति के गर्नु खोज्दै थियो त्यो चिज मिटप्याक गरिदिइहाल्यो। मतलब यस्ता चिजहरू हुँदा हुँदै भोलि उनीहरूको जनसङ्ख्या यदि भनेर अस्ति नै के उहाँको गृहमन्त्री राजनाथजीले चाहिँ ती के महाराजगञ्ज भन्ने ठाउँमा गोरखपुर हाम्रो चाहिँ बोर्डरभन्दा करिब 24-25 किलोमिटर पर भने यहाँ नेपालमा कति लाख चाहिँ नि विदेशी भारतीयहरू छ भन्नुहुन्छ। विभिन्न किसिमबाट कति मान्छे प्रशस्त छन्। हिजो तपाईँले हामी सबैले भोगेको कुरा हिजोसम्म अलिकति हप्की दप्की गर्थ्यौँ, आज हप्की दप्की गर्नु त हुल उठेर तपाईँले पिट्न आउँछ। त्यो दिन त आइसक्यो नि त। अब भोलि यदि यो चिजको अलिकति चाहिँ सरकारकै तर्फबाट दमन गर्न खोज्यो अथवा नियन्त्रण गर्न खोज्यो, दमन नहुनु नियन्त्रण गर्न खोज्यो भनेदेखि तिमीले दमन गर्यो भन्ने हिसाबमा भोलि यहाँ हस्तक्षेप हो भने यसलाई बचाउने को? यो हुनु होला भन्नु सकिँदैन। र अर्काबाट पराधीन भएर बस्नुको चाहिँ नि पीडा जो मान्छेले भोगेछ त्यसले मात्रै थाहा पाउँछ। The wearer knows where the shoe pinches. म एउटा सानो उदाहरण दिन्छु। भुटान जब चाहिँ भारतले आफ्नो एउटा स्टेट बनायो, मैले चाहिँ नि दुईजना चाहिँ नि अफिसरहरूलाई चाहिँ एक ठाउँमा भेटेँ, हामीसँगै तालिम गर्दै थियौँ। एकजना पहिला कर्सा हुनुहुँदो रहेछ भुटानी सेनाको रोयल गार्डको, उसलाई मेजर बनाइरहेछ पहिला, एउटा मेजर थियो त्यसलाई कप्तान बनाइरहेछ। र तिनीहरूको चाहिँ नि न राजीनामा जान दिने, हरेक एक्टिभिटी चाहिँ नि उनीहरूको टोटल नियन्त्रणमा हिँड्नु पर्ने, उनीहरूको अस्तित्वै छैन। पोसाक लगाएछन् भारतीय सेनाको, तिनीहरू यति नुर गिरेको छ कि यसो हामी बारमा चाहिँ नि यसो ड्रिङ्क गरेर लाँदाखेरि भने नेपाली भनेपछि यसो कुरा गर्दाखेरि भाइ हाम्रो पीडा तपाईँलाई कति सुनाऊ, हाम्रो अस्तित्व नै छैन, न हामीलाई चाहिँ छोड्न दिन्छ न हामीलाई बाँच्न दिन्छ। म कर्नेल आज मेजर बनाइदिएको छ, म मेजर मलाई कप्तान बनाइदिएको छ। तपाईँसँग मैले दुई क्षण कुरा गरेँ, मलाई भोलि गएर चाहिँ सोध्छ तैँले किन भेटेको थियो नेपालीलाई भन्छ। मतलब यो किसिमको पीडामा चाहिँ जुन एउटा उदाहरण हो नि, त्यस्तो उदाहरण हरेकलाई पर्छ कि भोलि हामी पनि, हामी कसो भने नचेता मान्छे के नेपालीलाई चाहिँ नि मर्ने गरेर दुःख पनि पाएको छैन हामीले, सुख भने थाहा पनि छैन हामीलाई, अनि हामी आनन्दै छौँ, जे भने ठिकठाकै छ। तर भोलि चाहिँ नि हामी अस्तित्वकोमा तलमाथि भएर हाम्रो अस्तित्व कम्प्रोमाइज भयो भने त्यो दिन चाहिँ नि हामीले बुझ्छौँ, चेत्छौँ, तर that be too late. र यो चिजहरूमा चाहिँ नि हामी सतर्क हुनुपर्छ र अनिवार्य पनि छ। अब पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि अलिकति यदि चाहिँ नि उहाँको वंशजहरूले अलिकति ध्यान पुर्याइदिए भए नेपाली नोटमा उहाँको तस्बिर राख्दा के बिग्रियो, धेरै ठिक थियो होला नि, एक्सेप्टेबल पर्सनालिटी पछिका मान्छेले पनि निकाल्न सक्दैन थियो होला सायद। यस्ता चिजहरू अब हामी माल्यार्पण गर्न जाने भन्छौँ पुस 27 गते, थुप्रै ग्रुपहरू एकदम चाहिँ हामी पृथक पृथक जान्छौँ, एकजुट हुनै नसक्ने। यही चिज कसैले सङ्गठित भएर चाहिँ नि सबैजनाले एउटा टाइममा एक ठाउँमा भेला भएर चाहिँ गऱ्यो भने त्यसको स्ट्रेन्थ कति फरक पर्ला। बिदा दियोस् नदियोस् सिंहदरबार त बन्द हुन्छ नि। मैले भन्न खोजेको यस्तो किसिमको सङ्गठित हुने, हामी यो आम जनता चाहिँ सङ्गठित छैनौँ कि पोलिटिकल पार्टीमा लाग्ने सङ्गठित छन्, आम जनता निरीह र कमजोर भएको कारण के भनेदेखि सङ्गठित छैनौँ हामीहरू। तर फर कज त कोही न कोही सङ्गठित हुन पऱ्यो नि। यस्तो चिजहरू यदि साधारण हिसाबले भोलिन्टियर हिसाबमा पनि यस्तो किसिमको चाहिँ कसैले चाहिँ व्यवस्थापन गरिदिन सक्यो भने यसको प्रभाव धेरै फरक पर्छ। डाक्टर साहब सुरेनले भन्नुभयो यो क्रिस्चियनिटी आदि इत्यादि भन्ने कुरा, यो टार्गेटै कमजोर मान्छेले टार्गेट गर्ने हो कि जो कमजोर छ त्यसैमाथि प्रहार गर्ने हो, त्यसैलाई चाहिँ टार्गेट गर्ने, त्यसैलाई बदलाव गर्ने हो। उनीहरूको स्ट्र्याटेजी नै त्यही हो, म्यान्डेटै त्यही छ। भ्याटिकन सिटीले त्यही नै म्यान्डेट दिएको छ र उनीहरूले गर्नु उनीहरूको चाहिँ एउटा चाहिँ जागिर पनि हो, काम पनि हो। अब हामी कति जो चाहिँ नि दलित भनौँ अथवा गरिब भनौँ अथवा चाहिँ डिप्राइभ ग्रुप भनौँ, उहाँहरूको त हाम्रै राष्ट्रले चाहिँ उहाँलाई दिनपर्ने चाहिँ सम्मान र चाहिँ अधिकार संरक्षण नगर्दै आउँदाखेरि उनीहरू भल्नरेबल भए। तर हाम्रा सबै धनी धनी मान्छे पनि त चाहिँ नि बिगाएको छ नि, छैन र? एकचोटि जेनेभामा लगेर 2 दिनको चाहिँ नि सेमिनार भनेर लग्ने, जे जे घोकाए पनि पठाए पनि भयो, त्यसपछि चाहिँ नि 100-150 चाहिँ नि युरो खल्टीमा हालिदियो भने त्यो भनेको चिज गुरु मन्त्र, यहाँबाट गरेको चिज चाहिँ के पनि छैन। जम्मै यति गाली गर भनेको छ, त्यो चाहिँ थपथाप गरेर फेरि गाली गर्छ यहाँ आएर। मतलब यति सस्ता छौँ हामीहरू, हामी भनेर सबैजना, सबै चाहिँ नि डाक्टरदेखि लिएर नेतादेखि लिएर बडा बडा मान्छे यस्तो गरेर सबै बिग्रिन् भनेको त्यहाँ गएर आएर चाहिँ नि सिकाएको चाहिँ 2 दिने पाठले नेपाल बदल्न सक्ने, या चाहिँ जिन्दगीभर पढाइले के गर्न सक्ने। किनभने हामी साह्रै सस्ता छौँ र चाहिँ नि अब लोभी भन्नु कि के भन्नु, हाम्रो कमजोरी पनि हो। अङ्ग्रेजी बोल्नेपछि नतमस्तक भइहाल्ने, जाने पनि नजाने पनि टलाङ टुलुङ आफूले बोलेपछि के के भयो भन्छ नि, धोती नै फुस्किसक्यो बोलेको छ फेरि। 3-4वटा उदाहरण त अस्ति भर्खर पनि आइहाल्यो। अब यो चिज हामीले खै अब कसले यसलाई रियलाइजेसन गराउने, तर सेड एन्ड डन हामीले पृथ्वीनारायण शाह उहाँकै कारणबाट हाम्रो अस्तित्व छ र उहाँकै कारणबाट हाम्रो यो अस्तित्व रहेको कारण यो अस्तित्व जोगाउनु हाम्रो जरुरी छ। अस्तित्व नभएपछि पछि पस्ताउनुको जरुरी केही अर्थ छैन, नेवार इमारत पछिको जस्तो मात्रै हो। र धर्मको कुरा गर्दाखेरि पाकिस्तानमा सबै चाहिँ यो तल्लो लेभलको काम गर्ने मान्छे सबै दलितहरू छन् कि क्रिस्चियनहरू, करेक्सन दलित होइन क्रिस्चियनहरू छन् सबै। तल मिनियल जब जुन अब हामी चाहिँ नि भन्छौँ नि फोहोर काम गर्ने जति सबै क्रिस्चियन छन्। इन्डियामा पनि करिब करिब त्यस्तै मान्छेहरू क्रिस्चियन भएका हुन्। एउटा चाहिँ नि म कहिलेकाहीँ इन्डिया जाँदाखेरि मेरो साथीहरू क्रिस्चियनहरू छ, म चर्च आउँदा नि बेला बेला जान्छु। एउटा चाहिँ नि मेरो साथीको चाहिँ नि सम्झेर के भन्यो, तिमीहरू किन हिन्दू भएको, के तिमीहरू किन चाहिँ नि धर्मनिरपेक्षता भएको, हेर मेरो यो भित्रपट्टि रगत त हिन्दू छ नि त, म पनि क्रिस्चियन भएँ त अहिले, तर मेरो यहाँ बगा रगत त हिन्दू नि, म हिन्दूबाट भएको हो नि त, म हिन्दू हो नि त बेसिकली, तिमीहरू यो गल्ती नगर है भने क्रिस्चियनले मलाई भन्यो।
मेरो साथीको सम्धिले कम्बोडियामा खेमर भनेको सबैभन्दा कट्टर हिन्दू भनौँ तिमीहरू। यो चाहिँ नि उसले आएर चाहिँ पोलपोटले आएर चाहिँ नि अब विदेशीको चाहिँ अमेरिका भनौँ न, उनीहरूको चाहिँ उसमा एक हातमा बाइबल एक हातमा राइफल बोकाइदियो। अब जसले बाइबल पढ्यो ठिकै छ, बाइबल नपढ्ने राइफल बोकाएर चाहिँ नि बन्दुकसम्म राख्थ्यो, त्यसलाई पनि सक्थ्यो। भनेपछि यो सुनियोजित ढङ्गबाट भएको चिज जो मान्छे परिवर्तन भयो उनीहरूलाई भन्नु चाहिँ किनको बाध्यता पनि थियो। अब खान नपाएको मान्छेलाई खानिदिएपछि त मान्नु परिहाल्यो नि। यस्ता यस्ता हाम्रो कमजोरीपट्टि एक्सप्लोइट गरेको हो। त्यो चिजमा चाहिँ नि राज्यले सम्बोधन गर्न सक्नु पर्ने, राज्यले गर्दैन भने राज्यको दोष हुन जान्छ त्यसमा चाहिँ नि। अन्यथा नेपालमा लोकतन्त्र भन्छौँ, 51% आयो भने सरकार चलाउँछौँ हामीहरू, के भयो अरे बहुमत भयो अरे। अब यहाँ 90% हिन्दूबाट हिन्दू राष्ट्र हुन मिल्दैन, त्यो लोकतन्त्र होइन। होइन, बहुमतकै कुरा गर्ने हो भने त त्यो पनि त लोकतन्त्रको मुख्य आधार हो नि त। अनि त्यो चिज कहाँ गयो त फेरि? त्यहाँ चाहिँ लागु छैन अरे। दुई चारजना चाहिँ नि एकदम चाहिँ नि श्वासहरूले चाहिँ नि कताबाट यताबाट घुसाए अरे, धर्मनिरपेक्ष भयो।
सर एउटा कुरा, त्यो 90% हिन्दू बोल्नु पनि पऱ्यो नि, हामी बोल्नै सक्दैनौँ, बोल्दै बोल्दैनौँ, कमजोरी त हाम्रो पनि हो नि सर।
एकछिन एकछिन अब पक्नु मैले होइन बुझेँ, त्यो ठिकै हो। अनि त्यसपछि चाहिँ नि अब हाम्रो युवराज घिमिरे वरिष्ठ पत्रकार, उहाँले भन्नुहुन्छ नि जति दुई तिनवटा चिज धर्मनिरपेक्षता, यो गणतन्त्र जतिलाई सबै अवैधानिक तर्फबाट ल्याइया छ, वैधानिक तर्फबाट भएको छैन। उहाँ एक्लै गराइराख्नु भएको छ। तर यो चिज अब यदि वैधानिकता दिने हो भने फेरि चाहिँ जानु पर्यो, रेफरेन्डममा जानु पर्यो। 51% मेजोरिटी हो भने 90%लाई किन मेजोरिटी नमान्ने? त्यो लोकतन्त्रमा चाहिँ यस्तो पनि थरी थरीका कुरा हुन्छ त, हुँदैन नि त, मिल्दैन नि त यो लोकतन्त्र हो भने। त्यही कारण यस्ता चिजहरू चाहिँ नि एडभोकेसी कसैले गर्न सक्नु पर्यो। फर the cause नेपालमा हिन्दू राज्य भएर संसारमा एउटै मात्र हिन्दू राज्य अस्तित्व रहन्थ्यो। इजरायलमा चाहिँ नि जिउहरूको छ, सबै ठाउँमा चाहिँ क्रिस्चियन त संसार पनि क्रिस्चियनै छन्, त्यहाँ पनि राजा छन्, त्यहाँ पनि राजकुमार छन्, त्यहाँ पनि राजकुमारी छन्। अब बुद्धिस्ट देशमा चाहिँ नि थाइल्यान्डमा राजै हुनुहुन्छ, सबैतिर छन् नि त, के फरक पर्छ र? फरक त के पनि पर्दैन नि। तर अरू धर्मलाई स्वइच्छाले कसैले अरू पनि चाहिँ धर्म वा विश्वासमा चाहिँ नि यदि चाहिँ आस्था राख्छ भने उनीहरूलाई स्वतन्त्र चाहिँ हुनुपर्छ। हिन्दू धर्मको एउटा विशालता भनेको त्यही हो, त्यो हुनुपर्ने हो। अब यहाँ चाहिँ के छ भने कुनै आस्था अथवा विश्वासमा राजनीति गरिदिएपछि त्यो धर्म हुन्छ कि, धर्मको बेसिक व्याख्या त्यो हो। कुनै पनि फेथ विश्वास त्यसमा चाहिँ नि म्यानिपुलेसन भने चाहिँ राजनीति, त्यो गरेपछि त्यसलाई चाहिँ धर्ममा जान्छ, त्यसको नाम धर्म दिइन्छ। त्यही कारण धर्म आफैमा आएको चिज होइन के, त्यो आस्था र विश्वास चिज हो। यसलाई म्यानिपुलेसन गरेर जे बनाए पनि हुन्छ। तर हामी यो ठाउँमा त्यस किसिमबाट चाहिँ अस्तित्व कायम गऱ्यौँ। आइडेन्टिटी भनेर धेरै ठुलो कुरा हो कि किन म केशर बहादुर भण्डारी भन्छु, म किन गोर्खाबाट आएको भन्छु, मेरो पुस्ता आठौँ पुस्ता म यहाँ बसेको छु किन भन्छु? मैले आइडेन्टिटी खोजेको हो नि त, अस्तित्व खोजेको हो नि त, मैले मेरो परिचय खोजेको हो नि त। भोलि यो नै लोप भएपछि म कहाँ जाने? अर्थात् अस्तित्व नभएको चिज मान्छे नै होइन नि त। खाएर दुःख हिँड्दा त मान्छे हुँदैन नि त्यो। भनेको यी चिजहरू संवेदन चिजहरू छ, हामीले बडा हल्का सल्का किसिमबाट भन्छौँ। अब हरेक ठाउँमा एक्सट्रिमिस्ट त भइ नै हाल्छ। अब त्यस्ता एक्सट्रिमिस्टहरूले भन्ने कुरा भनिरहन्छन्, त्यसमा केही समस्या भएन। तर चाहिँ for the cause, for national interest र राष्ट्रिय सुरक्षाकै हिसाबमा त्यो आँखाबाट हेर्ने हो भनेदेखि अहिले देशको चाहिँ नि अवस्था ठिक छैन। राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अहिले देश अति क्रिटिकल अवस्थाबाट गुज्रिराखेको छ र यदि यसलाई बेलामा हामीले म्यानेज गरेनौँ भनेदेखि हाम्रो सायद अस्तित्व कम्प्रोमाइज हुने सम्भावना छ। किनकि म विश्लेषण गरेर बोलेको मान्छे, म त्यसै बोल्दैन, मेरो त्यो बोल्ने काम पनि छैन। र यति भन्दै पृथ्वीनारायण शाहपट्टिको हामी कृतज्ञ हौँ। जे जति छ जे सक्छौँ गरौँ, तर सकिन्छ भने सङ्गठित हिसाबमा गरौँ। यति भन्दै म दुई शब्द
डाक्टर साहब, एउटा जिज्ञासा छ। हजुर आउनुभन्दा पहिले हाम्रो वरिष्ठ अधिवक्ताज्यूले एउटा गम्भीर प्रसङ्ग उठाउनु भएको थियो।
हजुर
सरकारले वार्ता गर्नलाई भनेर वार्ता समिति बनायो। उक्त वार्ता समितिले विभिन्न गतिविधि गर्ने समूहसँग वार्ता गर्नलाई उक्त समितिले चाहिँ सीके राउत राष्ट्रद्रोहमा संलग्न भएको कारणले गर्दा उसँग वार्ता गरिएन, अरूसँग गरियो भनेर प्रतिवेदन बुझायो।
हो।
नेपाली सेनाले हिजो मात्रै विज्ञप्ति निकाल्यो र राष्ट्रद्रोहमा संलग्न भएको कोही पाइयो भने कारवाही गरिन्छ भनेर भन्यो। उता सरकारले प्रतिवेदन बुझायो, सरकारी वार्ता टोलीले, सेनाले थाहा पाएन।
यसलाई यो सेनाको भूमिकालाई चाहिँ हामीले कसरी बुझ्ने?
अब यसलाई यस्तै गर्छ, अब सेनाले उसको अगाडि त्यस्तो किसिमको केही गतिविधि अथवा चाहिँ उसलाई दखल हुने किसिमबाट सेल्फ डिफेन्समा चाहिँ उसले रियाक्ट गर्न चाहिँ कसैले रोक्न सक्दैन। तर सेनालाई त्यो गर्ने सरकारले म्यान्डेट दिनु पर्यो। आफै गएर चाहिँ मान्छे उसले चाहिँ नि गर्दाखेरि अलिकति चाहिँ वैधानिक हिसाबमा सङ्कट हुन्छ। तर राष्ट्रिय सुरक्षा अथवा चाहिँ राष्ट्रिय हितको लागि गर्ने हो भने हामी जानुपर्छ 15औं शताब्दीको म्याकेभेलियन थियोरीमा जानुपर्छ। राष्ट्र राष्ट्र हितको लागि हरेक चिज फेयर छ, कुनै जायज नाजायज छैन, राम्रो नराम्रो छैन, हुने नहुने छैन। यदि राष्ट्र हितमा चाहिँ नि कुनै गर्नु छ भने हरेक चिज जायज छ। त्यसले गर्दाखेरि यो चिजहरूलाई हामीले इलिमिनेट गर्ने भने अहिले यो चिजलाई चाहिँ हामीले गर्नुपर्ने इलिमिनेट नै हो, यसलाई चाहिँ उठ्न दिनु हुँदैन। किनभने यो राष्ट्रिय विखण्डन गर्ने, राष्ट्रको अस्तित्व मास्ने जुन अब पहिला पहिला अराष्ट्रिय तत्त्व भन्थ्यो, अहिले पनि त्यसकै जे क्वाइन गर्दै पनि हुन्छ, त्यस्तो चिजलाई चाहिँ नि राज्यले छोड्नु हुँदैन। 15औं शताब्दीको सिद्धान्त मेकाभेलियन थ्योरीलाई चाहिँ नि 20औं शताब्दीमा देङ जियाओपिङले टिएनएमएन स्क्वायरमा त्यो लागू गर्नुभयो। उहाँले भन्नुभयो 2 लाख मान्छे मार्नुपर्छ भने मार, चाइनालाई 100 वर्ष पछाडि धकेल्न पाइँदैन। देङ जियाओपिङले भनेको स्टेटमेन्ट यही नै हो। र यसलाई चाहिँ यति तारिफ गर्नुभयो कि चाहिँ ली क्वान you सिङ्गापुरको प्रधानमन्त्रीले त्यस्तो हुनुपर्छ भने उहाँले तारिफ गर्नुभएको छ आफ्नो किताबमा। भने राष्ट्रको कुरामा कुनै चिज कम्प्रोमाइज गर्न मिल्दैन र अहिले धेरै कुरा कम्प्रोमाइज भइराखेको छ। ठुलो दुःखको कुरा, शङ्काको कुरा, सङ्कटको कुरा त्यही नै हो।
जस्तो डाक्टर साहब, एउटा कुरा मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरूले डाक्टर सुरेन्द्र केसीले पनि भन्नुभयो वर्तमान परिस्थितिको राष्ट्रिय सुरक्षा परिस्थिति चाहिँ स्थिति चाहिँ निकै क्रिटिकल, एकदम क्रिटिकल छ। अनि हामी अलि समय छँदैमा हामीले चेत खुल्न सकेन भने देश डुब्ने खतरा हुन्छ र हामी चाहिँ बारी किनाराका साँची भएर राम राम हरे हरे भन्दै बस्छौँ भनेर भन्नुभएको छ। टुहुरा बन्छौँ भन्ने तपाईँको निष्कर्ष र दुईजना व्यक्तिको निष्कर्ष यो छ। अनि यस्तो निष्कर्ष निकालिरहँदाखेरि राज्य सञ्चालन गर्ने, सरकार चलाउने व्यक्तिहरूले त्यसप्रति सोचेका छन् अर्थात् त्यसप्रति नजर अन्दाज गरेका छन् भन्ने लाग्छ।
100% लाग्छ नि।
अनि ती उहाँहरू
सुन्नुहोस्, म भन्छु, क्रिटिकल अवस्थामा पुगेको छैन कि, तर त्यो दिशातर्फ चाहिँ नि बढिराखेको छ र चाहिँ नि बेलैमा हामीले नियन्त्रण नगर्ने हो भने क्रिटिकल अवस्थामा पुग्ला र क्रिटिकल अवस्था पुगेपछि के होला भन्न सकिँदैन।
गइरहेको।
र यो चिज सचेत, जस्तो राष्ट्रिय सुरक्षा नीति 73 सालमा रावलले लिएर आउनुभयो, त्यो बेला उहाँ डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो। अब अहिलेको रिभ्यू भइरहेको छ अरे। राष्ट्रिय सुरक्षा नीति यदि महत्त्वपूर्ण चाहिँ दस्तावेज हुन्छ, राष्ट्रिय दस्तावेज हुन्छ कि संविधान पछिको त्यो हो कि, र संविधानमा नपुगेका चिजहरू त्यसले पुर्याइदिएको हुन्छ र संविधानको त्यो यति ठुलो सहयोगी हुन्छ कि देश सञ्चालन गर्ने मूल नीति भनेको त्यही हो। त्यो मूल नीति बुझ्नै सकेको छैन मान्छेहरूले र अरूले नबुझेर त केही समस्या नहोला, तर जसले देश सञ्चालन गर्छ त्यसले त बुझ्नु पर्यो नि त। तर त्यो आफै मिचिराखेको छ कि राष्ट्रिय चाहिँ सुरक्षा नीतिका चाहिँ कति चाहिँ अहम बुँदाहरू उनीहरूले नै मिचिराखेको छ। अब उहाँलाई सजाय गर्ने अथवा उहाँलाई गर्ने कसले? अरू ठाउँमा चाहिँ नि सानो घुस खायो भने जागिर छोड्छन्, या जति खायो भने पनि पुरुषार्थ हुन्छ। अब गर्ने के भनेपछि, तर के भने कुनै चिज पनि पर्मानेन्ट छैन, हरेक चिजको चाहिँ नि समय अनुसार चाहिँ बदलिन्छ। तर समय कुरेर बस्दाखेरि हामी सकिन्छौँ, तर समय कुरेर बस्ने होइन, सही चिज चाहिँ सकेसम्म चाँडै चाहिँ बदलाव ल्याउनु जरुरी छ।
धन्यवाद।